हेलो गाइस, हजुरहरूलाई welcome छ ममताको भ्लगमा।
म राम्री राम्री भएको छु। फोहोर आएको छि, कतै जाने काम पनि छ, साथी आउन पनि सक्छ भनेर छम छम नाचिदेऊ निहुरेर। एकदम अल्छी लागिरहेको छ। हेलो दर्शन, नमस्ते everyone, welcome back to my another vlog। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु र मैले चाहिँ आज न्यू डे न्यू भ्लगको सुरुवात गरिसकेको छु। अनि म चाहिँ आज के गर्न जाँदैछु, कस्तो गर्दैछु भनेर हजुरहरूले टाइटल लेखेर थाहा पाइसक्नुभयो होला। अनि म चाहिँ आज यत्तिकै बसिरहेको, कतै जाने काम पनि छैन आज, मेरो फ्यामिलीको पनि कोही पनि कतै जानुहुन्न, त्यही भएर चाहिँ आज चाहिँ मैले खास भ्लग नगराउनु भनेको, त्यही पनि गराइहालेँ नि त। हजुरहरूलाई अब भ्लग चाहियो चाहियो भन्नुहुन्छ, त्यही भएर चाहिँ मैले गराइहालेँ। अनि म चाहिँ अहिले यत्तिकै उभिरहेको छु, यत्तिकै भ्लग गराइरहेको छु। तर मैले आज कस्तो गर्छु के गर्छु मलाई केही पनि थाहा छैन। मेरो चाहिँ साथी आउने भनिरहेको थिएँ, अब त्यो साथी आउँछ कि आउँदैन मलाई केही पनि थाहा छैन। अब यदि साथी आएन भने त झन् राम्रो, अब साथी आएन भने केही छैन। तर मैले चाहिँ बोलाउनु त बोलाएको छु, त्यही पनि हेर्छु आउनु पनि सक्छु भनिरहेको छु, के गर्छु थाहा छैन। अनि मेरो दिदी चाहिँ भर्खर नुहाएर बस्नुभएको छ, अब सायद म पनि नुहाउँछु होला, मलाई पनि नुहाम नुहाम जस्तो त भइरहेको छ। बाहिर नजाराहरू पनि ठिक ठिकै छ, त्यस्तो बिहान चाहिँ जाडो थियो कि अहिले चाहिँ घाम पनि लागिसक्यो, त्यही भएर चाहिँ म नुहाम कि भन्ने चाहिँ मेरो सल्लाह छ। म सायद नुहाउँछु होला। अनि मेरो चाहिँ अहिलेसम्म चारवटा भ्लग पोस्ट भइसक्यो, सबैजनाले कति सपोर्ट गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरहरूलाई। तपाईँहरूको सपोर्टले गर्दा, साथले गर्दा नै म यहाँसम्म आउन सकेँ, तपाईँहरूकै सपोर्टले गर्दा हो, अरू कसैले होइन। अनि त्यसपछि कस्तो हातै गल्छ कि यार। अनि मैले चाहिँ अब भ्लग पनि पोस्ट गरेँ, अनि सबैले भन्नुभएको थियो अनि अझै लामो चाहियो भ्लग भनेर। मलाई त्यही भ्लग गराउनु पनि कस्तो झ्याउ लाग्छ कि आजकल त यार। अनि त्यही पनि तर म चाहिँ गराउँछु, किनभने हजुरहरूले मलाई यति सपोर्ट गरिदिनुहुन्छ, भ्लग चाहियो भन्नुहुन्छ, अनि मैले यसरी नै म गराउन्न भनेर पनि भएन नि त, म भ्लग चाहिँ गराउँछु। खास आज भ्लग नगराम कि भनेर चाहिँ सोचिरहेको थिएँ। अनि फेरि पछि के लाग्यो भनेपछि अब मैले अस्ति 2 दिन भ्लग हालेको थिएन नि त, अनि त्यति बेला सबैले भन्नुहुन्थ्यो किन भ्लग नहालेको, अनि बिचमा नछोड्नु, कन्टिन्यू गरिराख्नु भनेर भन्नुभयो। अनि त्यही भएर जब मलाई त्यही कुरा याद आएको, त्यही भएर जे पोस्ट म त भ्लग गराउँछु भनेर चाहिँ मैले आज गराएँ। सायद अब म कहीँ पनि जान्न नि त, आज घरै बस्छु। त्यही पनि म अब घरमा के के कामहरू गर्छु, के के गर्छु त्यो सबै हजुरहरूलाई देखाउने नै छु। अब चाहिँ म नुहाउन जान्छु होला सायद, बाहिर घाम पनि लागिसक्यो नि त, म चाहिँ अब नुहाउँछु। अब हामी चाहिँ नुहाएर भेट्नुपर्छ। हस् गाइस, म चाहिँ अनि नुहाएर पनि मस्तले बसिरहेको छु, कपाल पनि सुकिसक्यो, अनि म राम्री राम्री भएको छु, किनभने म चाहिँ टिकटक गराम कि भनेर सोचिरहेको थिएँ होइन है, तर टिकटकै राम्रो आउँदैन। अनि मैले चाहिँ कपाल सपाल नुहाएर बसेको है। अनि नुहाएर त बसेँ कि, तर बत्ती चाहिँ भर्खर आयो, अनि टिकटक पनि एउटा राम्रो आउन्न, त्यही भएर चाहिँ म टिकटक गराउँदैन। हेरौँ अब चाहिँ म के कसो गर्छु के पनि थाहा छैन, हेर्दै जानु होला। अनि म टिकटक आइडी पनि सबै टिकटकबाट त आउनुभयो होला युट्युबमा हेर्न होइन, सबैलाई थाहा नै होला। अनि मैले चाहिँ यो कुर्ता लाएर बसेको छु, अनि चाहिँ झुम्का भयो, हेर्न सक्नुहुन्छ। हेरौँ अब के कस्तो हुन्छ। अनि एकदम अल्छी लागिरहेको छ, दिदीहरू त उता नै हुनुहुन्छ कि, म चाहिँ एक्लै छु। कसम यति राम्रो टिकटक गराउँछु भनेर सोचेको, एउटा गतिलो टिकटक, यो कपाल हेर्नु न नमिलेर के हो यो, यस्तो भयो कि अगाडिको कपाल, अनि म कसरी गराउने टिकटक, माथिबाट आउनु न, मेरो यहाँ बिहारी कुरी चल्दा। गाइस, अनि मैले चाहिँ अहिले कपडा पनि चेन्ज गरिसकेँ। मैले टिकटक गराम कि भनेको थिएँ, राम्रो आएन, अनि त्यही भएर त्यत्तिकै बसिरहेको थिएँ। अनि मैले हजुरहरूलाई भनेको पनि थिएँ मेरो साथी आउन पनि सक्छ भनेर, अनि नभने मेरो साथी पनि आइसक्नुभयो। म चाहिँ मेरो साथीलाई स्वागत गर्छु मेरो भ्लगमा। आऊ साथी।
हेलो गाइस, हजुरहरूलाई welcome छ ममताको भ्लगमा।
अनि मेरो चाहिँ साथी पनि आइसक्यो, अघि नै आएको, तर मैले भ्लग चाहिँ गराएको थिएन अल्छी लागेर। अनि अहिले चाहिँ साथी आएको कति आधी घन्टा जति भइसक्यो, अनि हामी चाहिँ यस्तै हो, अनि हामी चाहिँ यत्तिकै बसिरहेको छौँ।
एक घन्टा पुग्न लाग्यो।
अनि टिकटकहरू पनि गरायौँ। अनि मैले फेरि अर्को टी सर्ट लगाएँ कि म फेरि कपडा चेन्ज गरेको छु। यो भ्लगमा मैले 3वटा कपडा चेन्ज गरिसकेँ, केही छैन। अनि मैले चाहिँ आज दिउँसभरि मेरो केही काम पनि थिएन, मैले केही भ्लग नै हालेँ।
म चाहिँ यस्तो घर एक घन्टा लगाएर गाजर लगाएर बसेको थिएँ।
अनि मेरो साथी चाहिँ मलाई भेट्न आइहालेँ। अनि हामी चाहिँ अब कहीँ जानै पाइन्न, म घरबाट बाहिर निस्किन पाउँदैन, अनि त्यही भएर एकदम गाह्रो छ। अब हामी चाहिँ यत्तिकै बसिरहेको छौँ। अनि टिकटकहरू पनि गराएँ।
लङ हेयर, सर्ट हेयर।
अघि मैले एउटा टिकटकमा हालेको पुरै भाइरल भइदिएको थियो कि यार, दीक्षा र मेरो हालेको थिएँ।
अनि दीक्षा पनि आउँछु भनिरहेको थियो तर आएको पनि छैन। अनि मेरो साथीले चाहिँ मेरो सबै फ्यामिलीसँग भेटी पनि सकेँ। अनि अहिले चाहिँ हामी यता रुममा एक्लै छौँ।
आउटफिट चेक गरौँ न त एकछिन।
त्यो चाहिँ मेरो आउटफिट हेर्नु नि हो, बरु मेरो साथीको आउटफिट हेर्न सक्नुहुन्छ। मेरो साथीको आउटफिट देखाउँछु, अप्साको हेर्न सक्नुहुन्छ। ठ्याक्क अप्सा चाहिँ यता हुनुहुन्छ हाम्रो मिस प्यारी। अनि उहाँको नाम चाहिँ अप्सा हो। अनि उहाँ चाहिँ कोलपुरमा बस्नुहुन्छ हाल। अनि यहाँ चाहिँ ठुलमामको
हाल फिलहालको लागि चाहिँ म उहाँलाई भेट्न आएको।
हजुर, उहाँ चाहिँ अहिले ठुलमामको घरमा बस्नु त, त्यही भएर मैले कतिखेर तपाईँ कतिखेर तिमी कतिखेर त भनिरहेको छु। फेरि मलाई भ्लगमा यो अरूलाई के त भन्नु कस्तो अर्कै लाग्छ कि, त्यही भएर मात्र हो। अब चाहिँ हामी गफ गर्छौँ, हजुरहरूले चाहिँ यो भ्लग हेर्दै गर्नुहोस्। यो हजुरहरूलाई म भ्यू देखाइदिन्छु कस्तो छ भनेर, ट्याक्क हेर्न सक्नुहुन्छ। My God, आकाश हेर्नु न कति राम्रो गाइस, यस्तो छ। মানে हामी चाहिँ यहाँनिर छौँ कि हामीले यतितिर टिकटक पनि गराइसक्यौँ, तर बत्ती पनि गएको छ अहिले।
बत्ती छैन।
बत्ती गएको छ। फोटोहरू त ए आज फोटो पनि जोडिदिन पर्छ क्या है लास्टमा। हेरौँ ऊ त्यहाँ कति धेरै मान्छे छन् गाइस, ऊ त्यहाँ हेर्न सक्नुहुन्छ।
अब टाइम
ऊ यतातिर पनि मान्छे खेल्न आउँथ्यो तर आज आएन, केही छैन अब। न त म हजुरलाई सर देखाइदिन्थेँ, मान्छे यति धेरै आएको हुन्छन्, के गर्नु अब हामी के गर्नु त। एउटा दिदी नाचिराख्नु भएको छ, हजुरहरूले हेर्न पनि सक्नुहुन्छ।
दिदी चाहिँ साडी लगाएर टक्क भाइरल हुनुहुन्छ अब त्यो दिदी।
अब किनभने हेर्नु त यति टाढाबाट मैले ऊ त्यहाँ पर देखाइदिएँ गाइस।
चिन्नेलाई चाहिँ भनिदिनु पर्यो है।
भनिदिनु होला कमेन्ट गरेर। पुरै नाच्दै हुनुहुन्छ मान्छेहरू टन्नै छन् यतातिर, तर हामी त बिचरा हामी यस्तै गरी बसिरहौँ। यो घर पनि यति राम्रो छ गाइज। गाइज अनि त्यसपछि अब हामी दुईजना मात्र छौँ, के गरौँ के गरौँ भइरहेको छ। मैले के भने भ्लग चाहिँ बिहानबाट नै सुरु गर्नुपर्ने हो। मैले दिउँसो कति 10 बजीतिर गरेको थिएँ क्या सायद।
IT friend.
उच्चे भन्दा मन ठुली नै छु भन्ने के। अनि त्यस्तो भ्लग नै गराउनु पाएन मैले खास। यस्तो के मैले के भनेको थिएँ, हिजोसम्म चाहिँ मैले भ्लग पोस्ट गरेको थिएँ। अनि आज कतै जाने काम पनि थिएन, घरमा एक्लै हुन्छु, त्यही भएर के भ्लग गराउने भनेर चाहिँ मैले गराएन। तर यता आइहाल्नु भयो, उहाँ आएको बेला नै मैले गराउनु पर्ने हो, तर मैले गराएन।
झ्याप्पै आएन त फेरि।
अब त्यही पनि केही छैन। अब आजको भ्लग चाहिँ अब कतिको लामो हुन्छ भन्ने कुरा हो। अनि अब चाहिँ
अझै धेरै लामो हुन्छ।
रिजल्ट पनि आउँदैछ गाइज। अब रिजल्ट के आउने हो थाहा छैन,
मनमा रिजल्टको चिन्ता यतातिर, यतातिर चाहिँ खुसी छ।
अब दुइटै नि हो, अब के हुन्छ होइन। अब गर्न त सबै गरेछु एक्जाममा, त्यही पनि हेरौँ न अब कस्तो हुन्छ।
बाबा आएर चाहिँ मक्ख।
त्यो त अब टिचरहरूको हातमा छ। टिचरले यदि राम्रोसँग चेक गरिदियो भने त हो, अब गरेन भने ब्रेकमा काटिदियो भने त केही हुन्न। अब मैले भन्नुपर्ने केही पनि छैन त्यहाँ, तपाईँ पनि बोल्न हेर अलिअलि। मेरो भ्लगमा सब्सक्राइब गरिदिनु होला।
गाइस, तपाईँहरूले चाहिँ मेरो साथीहरूको भ्लग पुरै हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु पर्ने हुन्छ।
एस
भ्लग बिचमा हेरेर छर्ने होइन।
ओके। तर मलाई खै कतिजनाले भन्छन् अनि अझै लामो गराउनु भ्लग भनेर के के भन्छ। मेरो बाबा हो हुन्छ अघि म लास्टै छोटो हुन्छ भन्नुहुन्छ, अनि म त हजुरको भ्लग हेरेर रगाउन अझै लामो गराउनु भन्नुहुन्छ, तर के गराउने के गराउने हुन्छ।
लास्टै छोटो हुन्छ त्यो भ्लग चाहिँ, मैले पनि हेर्छु है।
मेरो बाबा चाहिँ ऊ त्यहाँ हुनुहुन्छ, म हजुरहरूलाई देखाउँछु है। बाबालाई चाहिँ उता हेर्न सक्नुहुन्छ, यहाँनिर कोसँग कुरा गरिराख्नु भएको छ। ए अङ्कल हुनुहुन्छ वहीँ होला सायद, ऊ यता चाहिँ कुरा गर्दै हुनुहुन्छ। मेरो बाबा पनि यति डुल्नुहुन्छ, काम धेरै छ त्यही भएर आउनुभयो फेरि यता। साथीको मोबाइलमा पनि यसो एक दुईवटा फोटो पनि खिचेको छु, म हजुरहरूलाई देखाइदिन्छु पनि। ए कहाँ कि मैले त खिचे जस्तो मान्थेँ खै हामी त। अनि हामीले फोटो पनि खिच्यौँ कि, तर मेरो मोबाइलमा चाहिँ फोटो नै खिच्न पाएनौँ। म चाहिँ मेरो फोटो देखाउँछु। चाहिँ अलिक घिन लाग्छ त क्या, यो त राम्रो हो, मैले किन यहाँ
त्यहाँ हालिदिउँला मैले स्टोरी।
हाल्यो त झनै राम्रो। अब तपाईँले के हुन्छ अब हेरौँ न। अनि हामी दुईजना यत्तिकै बसिरहौँ, के कुरा गरौँ।
ए, यो मलाई नि भ्लग छ।
यहाँ पनि छ गाइस भ्लग। यहाँ चाहिँ टिकटक हेर्दै हुनुहुन्छ, म चाहिँ यता छु।
भयो बेइज्जत
ए हामी यस्तै हो क्या। म फेरि भ्लग एडिट गर्दाखेरि नहेरेर भन्नाले केही पनि काट्दैन कि म काट्दैन हो।
काट्दा त्यही नि।
अनि केही पनि काट्दैन। अनि त्यसपछि पछि आफै हेर्छु होइन है, अनि पुरै कस्तो कमेडी कमेडी बोलेर आउँछ, मलाई आफै लाज लाग्छ। ए कतिजनाले वाच गर्यो होला नि, के के भन्यो होला नि जस्तो लाग्छ, तर भने पनि मलाई केही पनि हुँदैन। तर एउटामा चाहिँ मैले के भनेको छु थाहा है, के अरे नि, यो चाहिँ मम्मीले पठाइदिनु भएको साबुन हो, यो चाहिँ फेसमा मुख धुनलाई अरे क्या, फेसमा मुख धुनलाई।
सुनेको थिएँ मैले। हामीले हाँसेको थियौँ।
कसम म त हेर्नु त्यहाँनिरको त्यो के भन्छन् कि त्यो त्यहाँनिर त्यो क्लिप हेरेर यस्तरी हाँसेको राति म दिदी, मेरो दुइटा दिदीहरू क्या, आँखाबाट आँसु निस्केको क्या, यति हाँसो लाग्दो अम्माको। तैँले नि याद गरेको थिइस्? त्यही त, यस्तो हाँसो लाग्दो रहेछ, के गर्नु, तर पनि केही हुन्न, कहिलेकाहीँ मिस्टेक हुन्छ।
अनि किमुवाला हिजोको किमुवाला वाला
अँ ए कस्तो मैले त्यति बेला ऊ खाएको थिएँ क्या, त्यो लास्टै चुकिलोवाला खाएको थिएँ, अनि त्यही भएर यस्तो चुकिलो थियो, अनि मैले त्यस्तै गराएको थिएँ खाप्चो।
आउनु होला गाइस। अब त्यहाँ जाम हामी लोकेसन पठाउन।
लोकेसन चाहिँ ट्याक्कै बस पार्कभित्र बुलबुले साइड त होला, बुलबुले साइडतिर हामी बस्ने।
बस पार्कभित्र
छिची बस पार्कभित्र भन यता बुलबुले साइडतिरबाट यतापट्टि ठुलमम्मीको फार्ममा छ क्या, अनि त्यहीबाट हो।
फार्म
त्यहाँ फार्ममा त्यो भैँसीहरू छन् कि धेरै, अनि त्यही हो, हेर्न सक्नुहुन्छ। हामी यस्तै बसिरहेको छौँ।
अझै बाहिरको भ्यू बबाल छ कि हिजो पानी परेर यस्तो राम्रो देखिरह, बाहिर मात्रै हेर्नु मन लागिरह मलाई त।
तर के अरे बिहानमा चाहिँ पुरै चिसो हुन्छ, त्यो मैले बाक्लो बाक्लो कपडा लगाएर बसेको थिएँ, हजुरले देखि पनि सक्नुभयो होला। अहिले चाहिँ पुरै गर्मी भइसक्यो, बत्ती पनि अहिलेसम्म आएको छैन। ओ कस्तो हावा चल्यो, कस्तो कान्ता हुन्छ। चाहिँ यत्तिकै बसिरहेको थियौँ साथीको चाहिँ, अनि रिजल्ट पनि आइसक्यो, अनि साथी चाहिँ फोर्थ आएको छि।
फोर्थ रिजल्ट आइसक्यो, यस्तो खुसी भएको छ गाइस, म के भनौँ, लास्ट खुसी भइसकेको छु म त।
ओ my God, के गर्नु कि मेरो रिजल्ट कहिले आउँछ, ए म बियालीमा फेल भएको छु भन्ने के।
अब अर्को वर्ष 8 बिहाली।
केही छैन, बियाली पनि मजाले पास गरिन्छ कि, त्यो भन्दा त कस्तो डर लाग्छ कि है, म त पास पनि हुन्न होला जस्तो हुन्छ, तर एकदम सजिलो मलाई चिल पारामा दिदी आएन यार,
अझ यस्तो खुसी जस्तो यस्तो स्विटी स्विटीसँग झन् स्विटीमा हो।
एकदम खुसी नाच्दै नाच्दै छम छम नाचिदेऊ नि उरेर, हातमा रुमाल कानमा फुर्सी उरेर।
वाउ।
ल भयो, साथी चाहिँ एकदम खुसी चाहिँ मेरो रिजल्ट कहिले आउला कि, मन पास हुन्छ होला कि, म नि यस्तै गरी रिजल्ट चाहिँ साथीको रिजल्ट सुनाइसकेँ। अब मेरो पनि आएपछि हजुरहरूलाई सुनाउने नै छु। अनि यो आएको पनि 2 घन्टा हुन लागिसक्यो, अब उहाँ पनि एकछिनमा घर जानुहुन्छ होला सायद। म त छोड्न मनै लाग्दैन साथीसँग बसेपछि, त्यो पनि जानुपर्ने हुन्छ। अब म चाहिँ भ्लग इन्ड गर्न लागेको, अनि त्यस्तो केही अब काम पनि छैन नि त, त्यही भएर चाहिँ अब इन्ड गरिदिन लागेको। अहिले चाहिँ 5 बज्न लागिसक्यो सायद। यति नै है अब, अब यतिमै समाप्त गर्छौँ, भेट्नुपर्छ नेक्स्ट भ्लगमा।
Bye. See you guys next time.
Bye guys.
Bye bye.
अब चाहिँ यो मेरो भ्लगमा कहिले देखिन्छ थाहा छैन, तर
आउँछु होला नि फेरि पर्सि पछि।
देखाउँछु भ्लगमा चाहिँ। अब चाहिँ हामी नेक्स्ट भ्लगमा भेट्नुपर्छ। यो भ्लग चाहिँ कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। Bye bye guys, bye.